टाढा भएँ।
कहाँ
अनि त्यसपछि मलाई यस्तो समस्याहरू देखा परेको।
के भन्नुभयो भन्नु त, के अरे
हजुर,
के भन्नुभयो?
मैले चाहिँ 16-17 वर्षको उमेरमा बप्तिस्मा नुहाएको हो। अनि प्रभुलाई चाहिँ अलिक सानैबाट चिनेको हो। अनि बाइबल क्लासहरू पनि पढेको थिएँ। अनि पछि बिचमा चाहिँ जब हामी चितवन उता चाहिँ काठमाडौँ भाडामा बस्दै यहाँ चाहिँ घर बनाउँदै थिएँ। अनि यहाँ आएर बसेपछि चाहिँ अनि परमेश्वरबाट अलिक टाढा भएँ। अनि त्यसपछिबाट मैले औषधि खाएकै 2-3 वर्ष भइसक्यो। अनि कहिले राम्रो गर्छ, कहिले यहाँनिर गाँठो, यहाँनिर यत्रो डल्लो गाँठो छ, यहाँभित्र यस्तो दुखेर कति औषधिमा पनि सकिएछ।
अनि साने अनि तपाईँको त्यो तपाईँलाई सानैमा प्रभु पाएर के गर्नु त? अनि प्रभुलाई भित्र राखेको छैन, त्यही भएर त दुष्टले बर्बाद गरेको छ। कुन मण्डली? काठमाडौँमा कहाँ बत्तिसमा लिएको?
पास्टर रञ्जित।
ए कहाँनिर छ मण्डली?
कलङ्की।
कलङ्कीमा। ए के मण्डली हो?
हजुर, जीवित मण्डली हो। अहिले त के भइसक्यो, मण्डली पनि त्यहाँ हुनुहुन्न अरे, अन्त अन्त हुनुहुन्छ भन्ने सुनेको थिएँ।
ए
त्यसपछि यहाँ आएपछि अब त्यस्तै हो कि अब के भयो भने एउटा कुरा मेरो चाहिँ आफ्नै कमजोरी के भने म जब प्रभुमा अगाडि बढ्ने क्रममा हुन्छु अनि मैले चाहिँ हर कुराहरूलाई गरेर अनि प्रभुमा म हुनुपर्छ भन्ने मेरो सोच दिमागहरू आउँदा आउँदा अनि के हुन्छ भने जब घरमा चाहिँ सधैँभरि झै अब मण्डली गएर आएँ बिच बाटैमा नराम्रो शब्दहरू बुवा मम्मी बोल्दै त्यही भने जस्तो लागेर अनि बिस्तारै आफै सेलाउँदै हुने कि।
अहिले चाहिँ कुन ठाउँमा हुनुहुन्छ?
म चितवन हो।
चितवनमा। अनि अब हेर्नु त, त्यस्तो त्यो तपाईँले पैसा कमाएको त्यो के भन्छ पार्लरको मास्टरनी भएको के फाइदा भयो? त्यो शरीर पुरा सडियाएर कतिवटा बिमारी छ, एउटा बिमारी हो र प्रभुतिर फर्किनु सबै निको पार्नुहुन्छ। त्यो दबाई खाएर तपाईँलाई हुने भए दबाई खाइहाल्थ्यो नि। अहिले 2 वर्षदेखि दबाई खाएर निको नभएको त्यो प्रभुबाट है, के भन्छ त्यो दबाईबाट होइन, त्यो दुष्टबाट हो। दबाई खानेले दबाईले निको भइहाल्छ, दबाईको शरीरमा के भन्छ रोग बिमारलाई। त्यो दबाईको रोग बिमार होइन तपाईँको, त्यो शैतानको रोग बिमार। सराप नटुटिकन अनि दुष्टको
म गर्छु भने पनि बिर्सेँ। एउटा मेरो भाइको पनि कस्तो त्यो अङ्कलको छोराको छोरा बित्यो यसरी
प्रभुतिर फर्किनु, अभिषेकी जनसँग जुट्नु, अभिषेकी जनसँग अभिषेक चाहियो।
आज 3-4।
मेन कुरो अभिषेकले जुवाहरू तोड्छ। आत्मामा जिउने व्यक्तिहरूलाई, परमेश्वरलाई बोकेको र हिँड्नेहरूलाई 10 मास भेटीहरू दिनुपर्छ, सहयोग गर्नुपर्छ। छैन, सराप टुट्नुपर्छ। सराप जबसम्म क्रिस्चियनहरूमा सराप टुट्दैन बास त्यो क्रिस्चियनै होइन। त्यो भित्र तपाईँभित्र पवित्र आत्मा हुने भए, यीशु क्रिस्ट हुने भए, यत्रो जन्मदेखिको सानो बच्चादेखिको विश्वासी मान्छे कति वर्ष भइसक्यो, हामी हिजो अस्तिको मान्छे। परमेश्वरको आत्मा के हो, परमेश्वरको वचन के हो, परमेश्वरको धार्मिकता के हो, त्यस्तो नजानिकन त्यही भएर ज्ञानको कमीले मेरो प्रजा नष्ट भयो भनेको छ बाइबलमा। ज्ञान कसले दिने? ज्ञान अगुवाईजनहरूले दिने, असल व्यक्तिहरूले दिने ज्ञान। पुजारीहरूले ज्ञान दिनलाई परमेश्वरले पुजारीलाई अलग गरेको छ। सेवकहरू पास्टरहरूलाई ज्ञान दिनको लागि, मण्डलीलाई दह्रो पोस्टिलो बनाउनको लागि परमेश्वरले पास्टरहरूलाई, अगमवक्ताहरूलाई, प्रेरितहरूलाई खडा गरेको छ। तपाईँहरूको खोइ कुरा सुन्दा पनि कस्तो टेन्सन लाग्दो कुरा, दुष्टले सकिसकेको छ। त्यो हातमा के लगाएको, त्यो कालो के हानेको?
त्यो पहिले
त्यो पनि विश्वासी भएरै हानेको होला। कुन चाहिँ केटाले हान्नु लगाएको? त्यस्तो
होइन, त्यो साथीहरूको ड्युटीमा।
होइन, बर्बाद होला। एकदम प्रभुतिर फर्किनु र नराम्रो बाटो नराम्रो अहिले त्यो जिन्दगी यति मात्र तपाईँको जिन्दगीमा यति दुखाइ हुन्छ भने नि नर्कमा, बाइबल पढ्नुहोस्, प्रकाशको क्रिस्चियन भएर कोही पनि स्वर्ग जाँदैन। कुन चाहिँ आउँदो रहेछ मलाई भन्नुहोस् त, म वचनबाट कुरा गर्छु। यीशु क्रिस्ट को हुनुहुन्छ, यीशु क्रिस्ट के हो? यीशु क्रिस्चियनहरू स्वर्ग जाने भए त यीशु क्रुसमा टाँगिनु भएको सारा मानिसको जाति हो, तर यीशुलाई भित्र राख्नुपर्छ। म प्रार्थना गरिदिन्छु। अहिले यहाँ मेरोमा पाउनु आउँदैछ। ल thank you Jesus. एकदम प्रभुतिर फर्किनु, अरू कुरो मलाई थाहा छैन। प्रभुतिर, प्रभुभित्र हुनुहुन्न अनि तपाईँको समस्या बढेको छ। प्रभुभित्रै हुनुहुन्न, तपाईँलाई क्रिस्चियन भएर हुँदैन। हालेलुया, thank you Jesus. प्रभु म तपाईँलाई धन्यवाद दिन्छु, तपाईँ दयालु परमेश्वर, अनुग्रहकारी पवित्र परमेश्वर मेरो येशू, म तपाईँलाई धन्यवाद दिन्छु आज यो बिहान परमेश्वर बाबा। नभर न छोडिदियो, अहिले आउने छ क्या, छोड्दैन, आयो भने बस्दै गर्छन्। Hallelujah, thank you Jesus. येशू, यो बहिनीको लागि म प्रार्थना गर्छु प्रभु, आज यो बेचैन भएर तडपिँदैछ। हो प्रभु, यसको लागि सपोर्ट गर्ने सहयोग कोही छैन मेरो परमेश्वर। यसले बालकदेखि सेवकाई गर्यो तर तपाईँको धार्मिकतालाई यसले पक्रिन सकेन। ओ प्रभु, यसले शिक्षा पाउनु सकेन। ओ प्रभु, यो अलमलियो संसारमा मेरो परमेश्वर पवित्र आत्मा संसारले यसलाई खिचो। ठस येशू ख्रीष्टको नाउँमा यसको शरीरको प्रत्येक रोग बिमार र प्रत्येक सरापलाई म सरापित होस् भनेर आज्ञा गर्दछु। तेरो कुनै पनि परमेश्वरको शक्ति देख्दैछु मैले। पवित्र आत्माको आगोले त्यो सरापलाई तोड्नुहुन्छ। परमेश्वरको आत्मा म देख्दैछु त्यहाँ। परमेश्वरको आत्मा आएर पर्खालहरू भत्काइदिनुहुन्छ। येशू ख्रीष्टको रगतले त्यो सरापका साङ्लाहरूलाई तोड्नु। फायर! ओ जिजस, घुँडा टेकेर हात उठाउनु, येशूतिर फर्किनु, परमेश्वरलाई भन्नुहोस्, प्रभु म तपाईँको छोरी हो, म तपाईँको आराधना गर्छु। यो रोग बिमार, यो समस्या दुःख कष्टबाट मलाई स्वतन्त्र बनाउनुहोस्। ए मेरो यहोवा, मेरो परमेश्वर, म तपाईँमा रहन्छु लर्ड। हालेलुया। परमेश्वर मलाई सही समयमा प्रेम गर्नुभयो, जहाँ कि मलाई आफ्नो अगमवक्ता अनि आफ्नो प्रेरितहरू जोड्नुभयो। ओ जिजस, प्रेरित र अगमवक्ताको शक्तिलाई म घोषणा गर्दछु त्यो एरियामा। येशूको रगतलाई घोषणा गर्दछु म एरियामा। छोड्दे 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 छोड्दे, त्यो कानमा त्यो गाँठामा हात राख्नु। जिजस, फेरि हो त्यो गाँठाहरू गायब हुनुपर्छ येशूको नाउँमा। हरेक तन्त्र मन्त्र टुनामुना बाहिर निक्ली, रिस्टा बोक्सीको आत्मा बाहिर निक्ली। यसलाई देखेर जलाउने त्यो फुर्के केस कालो बनाइहाल्नु आज मेहन्दी लगाएर, नत्र अनि मेरो सामने आउनु, म खुइलाएर बढाइदिन्छु। हो जिजस, जिजस, फेरि हो येशू ख्रीष्टको नाममा दुष्ट घिनित आत्मा छोड्दे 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 छोड्दे। परमेश्वरको शक्तिले तपाईँलाई नयाँ बनाउनु हुँदैछ। फेरि हो डाउन हुँदैछ सबै कुराहरू। घुँडा टेक्नु अझै। जिजस, जान्छ जान्छ जान्छ। जिजस जिजस, परमेश्वरको शक्तिले लर्ड त्यसको कम्मरमा, पेटमा, महिनामारीमा, त्यसको शरीरको प्रत्येक भागमा तपाईँको रगत बगेको छ। जिजस, त्यो नामले यसलाई छापिदिनुहोस्। जिजस, पवित्र आत्मा प्रभु येशू मसीह तपाईँको नामले यसलाई छाप्नुहोस्। यसलाई तपाईँको रगतले तपाईँ ओ हो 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 फेरि हो येशूको नाममा त्यो कानमा त्यो गाँठाहरू, त्यो कान दुख्नेहरू सबै नासरी येशूको नाममा रद्द हुनुपर्छ। ओ जिजस, परमेश्वरले छुटकारा दिनुहुँदैछ। परमेश्वरलाई धन्यवाद दिनुहोस्, परमेश्वरतिर फर्किनुहोस् अझै। जिजस परमेश्वर, म तपाईँको अभिषेक चाहन्छु, तपाईँको आत्माको भरपुरी चाहन्छु, तपाईँको शक्तिको भरपुरी चाहन्छु। यीशु, म तपाईँको सेवा गर्छु बाँचुन्जेल। अबको बाँकी जीवन तपाईँलाई दिन्छु। मैले हिजोका दिनहरूमा शरीरलाई हेरेँ, संसारलाई हेरेँ, अरूको शरीरको प्रेमलाई, शरीरको अधिकारलाई मैले अधिकार दिएँ। म अब तपाईँलाई अधिकार दिन्छु। म तपाईँको छोरी हुँ। मैले सानो बालक बचपनदेखि तपाईँको आराधना गरेँ, तर मैले असल शिक्षा पाउन सकिनँ। यीशु, म तपाईँलाई धन्यवाद दिन्छु। आउनुहोस्, मेरो घर लाचालिङ्ग भएको छ, मेरो दाजुभाइहरू आमा बाउहरूमा प्रभु मेलमिलाप छैन, आउनुहोस्। तपाईँको घर फुटाइरहेको छ, शैतानले झगडा दिइरहेको छ, बेला बेलामा एकदम भयङ्कर झगडा हुन्छ। फेरि हो येशूको नाममा त्यो पर्खालहरू तोडिँदैछ, पर्खालहरू तोडिँदैछ। परमेश्वरका अग्नि स्वर्गदूतहरूको घोषणा गर्दछु। ओ जिजस, हालेलुया। फेरि येशूको नाउँमा स्वतन्त्र, येशूको नाउँमा। यो यशोदा जस्तै रहेछ फेरि। Hallelujah, thank you Jesus, hallelujah. परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। ओ जिजस, प्रभुले पुरा चङ्गाइ दिनुहुँदैछ। अझ घुँडा टेक्नु, त्यो घुँडा टेकेर धन्यवाद दिनु, हात उठाएर। प्रभु म तपाईँलाई धन्यवाद दिन्छु, तपाईँ मेरो परमेश्वर हुनुहुन्छ, मेरो ड्याडी, मेरो बाबा, मेरो दुःखलाई आनन्दमा बदल्ने, मेरोलाई जीवन दिन आउनुहुने मेरो परमेश्वर मलाई मेरो परिवारमा शान्ति छोडिदिनुहुन्छ अबदेखि। जिजस, फेरि होस्। यस, परमेश्वरले स्वतन्त्र बनाउनु हुँदैछ। जिजस, जिजस, निको पार्नु हुँदैछ। ओ जिजस, प्रभुलाई भन्नुहोस्, प्रभु मलाई हेल्प गर्नुहोस्। पवित्र आत्मा परमेश्वर सल्लाहकार प्रभु येशू मसीह मलाई हेल्प गर्नुहोस्। म यहाँ छु, संसारमा छु, शरीरमा छु, मैले बुझ्न सकिनँ, मलाई बुझाउने डोराउने तपाईँ परमेश्वरलाई म स्वागतम गर्छु। आउनुहोस्, म तपाईँलाई पछ्याउँछु। ओ जिजस, धन्यवाद दिनुहोस्।
Thank you Jesus. धन्यवाद यीशु, धन्यवाद। तपाईँको मुख खोलेर आवाजै आएको छैन। जिजस, जिजस, जिजस। परमेश्वरको आत्माले भर्नु हुँदैछ।
मेरो विगतको गल्तीहरूलाई प्रभु, म तपाईँको त्यो असल प्रेमबाट प्रभु म टाढा भए ताकि संसारको प्रेममा भुले प्रभु।
म तपाईँको छोरी हुँ भन्नु, त्यस्तो नभन्नु। म तपाईँको छोरी हुँ, तपाईँ मेरो परमेश्वर शिर हुनुहुन्छ, चट्टान हुनुहुन्छ, मेरो धार्मिकताको पाइला तपाईँ हुनुहुन्छ, धार्मिकताको शक्ति तपाईँ हुनुहुन्छ, यसरी भन्नु। छुटकारा हुँदैछ, पुरा छुटकारा दिनुहुँदैछ प्रभुले। धन्यवाद दिनु।
म जिउन सक्ने छोरी मलाई बनाउनुहोस्। हालेलुया।
मलाई सिँगार्नुहोस् तपाईँको क्रुसबाट। ओ हलेलुया। फेरि पवित्र आत्माको त्यो शक्तिलाई म बोल्दछु। ओ जिजस, टच टच, त्यो अभिषेकलाई म बोल्दछु। ओ हो हो हो, त्यो अभिषेकलाई बोल्दछु। यो भित्रको खराब कुराहरू तोडिनुपर्छ। यो अभिषेकलाई बोल्दछु। यसको दिमाग मन बुद्धिको खराब कुराहरू तोडिनुपर्छ। यो बहिनी तपाईँको छोरी हो प्रभु, यसले तपाईँको धार्मिकतालाई खडा गर्नुपर्छ। ओ प्रभु, तपाईँलाई बोकेर हिँड्ने हुनुपर्छ। ओ हो हो, त्यो शक्ति देख्दैछु मैले, त्यो अभिषेक देख्दैछु। पर्खालहरू तोडिँदैछ, परमेश्वरको आत्मा उत्रिनु भएको छ, परमेश्वरको शक्ति उत्रेको छ, परमेश्वरले स्वर्ग छोडेर आउनु भएको छ आफ्ना मानिसहरूमा। ओ जिजस, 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 जिजस। अद्भुत हुँदैछ, अद्भुत हुँदैछ, अद्भुत हुँदैछ। पर्खालहरू तोडिँदैछ, तपाईँमा परेका ती साङ्लाहरू तोडिँदैछन्, सरापहरू तोडिँदैछन्, ती रोकाउटहरू, ती बन्धनहरू, ती जलानहरू। जिजस, जिजस। बोक्सीको जलानहरूलाई म तोड्दछु येशू नासरीको नाममा। अधिकार दिएको सरापित आत्मा त सरापित होस् भन्छु म येशूको नाममा। बन्द हो, मलाई अधिकार दिएको छ येशू ख्रीष्टले। छोड्दे, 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 यसको परिवारमा छोड्दे, यसको फ्यामिलीमा छोड, यसको काममा छोड। ओहो हो हो, अद्भुत हुँदैछ। रिसिभ गर्नु। प्रभु म तपाईँमा भरिन्छु, तपाईँलाई स्वीकार्छु भन्नु। ओ जिजस, टच। परमेश्वरले अहिले अनलाइनमा, परमेश्वरले अहिले भेट यो अनलाइनको त्यो भिडियो कलमै तपाईँलाई अभिषेक गर्नुहुँदैछ।
तपाईँको
ओ जिजस, धन्यवाद दिनु। पुरा स्वतन्त्र हुँदैछ। Thank you Jesus. सारा महिमा तपाईँलाई, अनुग्रहकारी दयालु परमेश्वर पवित्र पिता, धन्यवाद तपाईँले चङ्गाई छुटकारा दिएको येशू ख्रीष्टको पवित्र उच्च नाममा, आमेन। अब हेर्नु, अब हेर्नु, त्यो कानको गाँठागुठी त्यो के के कता कता लु हेरिहाल्नु, चेक गर्नु छिटो। अनि त्यो फुर्के केस कालो बनाउनु, नचाहिँदो नचाहिँदो पार्लरको ऊ भएर त्यस्तो केस बनाउने, त्यस्तो परमेश्वरलाई सुहाउँदो छोरी भएर हिँड्नु। हेर्नु त्यहाँ ठस दुख्न ओर्न के थियो यसो विचार गर्नु, चेक गर्नु न। ओहो हो हो हो
गाँठो सानो हो, अलिक दुख्नु कम भयो।
हो, गाँठा सानो हुँदै गयो, फेरि दुख्ने कम भयो। हलेलुया, परमेश्वरलाई धन्यवाद दिनु। अझै चङ्गाई हुँदैछ। अरू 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 भन्नु, हातहरू खुट्टाहरू के के हुँदैन त, छिटो भन्नु।
मेरो यो हातमा चाहिँ त्यो यहाँ सुई लगाएको थियो अस्ति हड्डीको, अनि यहाँ चाहिँ त्यो लडेर त्यो हड्डी काम गर्दा बढी प्रेस पुगेर गाह्रो हुन्छ, अनि निन्द्रा नलाग्ने मलाई यही यो भर्सा खान्छु। पहिला चाहिँ अलि नसाको धेरै खानु पर्थ्यो, अनि अस्ति
त्यो यहाँ सुन्नु, त्यो भर्साको, त्यो हड्डीको, त्यो सुई लगाएको त्यो डक्टरको पैसा मेरो एकाउन्टमा लगाइदिनु, क्यान्सल हाल्नै त्यो खानै पर्दैन। नचाहिँदो तपाईँ विश्वासी भएर डक्टरलाई पैसा दिन कति वर्षदेखि खाएको?
धेरै भइसक्यो।
दुई वर्षदेखि। खोइ तपाईँलाई त्यो
घाउहरू आउने, यत्रो यत्रो ठुलो घाउ आउने, पिलो जस्तो।
मैले भन्दैछु त तपाईँलाई दबाईको बिमारी होइन, दबाईको बिमारी 2 वर्षदेखि दबाई खानुभयो, दबाईको बिमारी त्यस्तो हुँदैन। तपाईँलाई शैतानको बिमारी हो, शैतान छोड्छ। अब फेरि भयो, अहिले कति हल्का भयो तपाईँको शरीर? अझै चेक गर्नु, अझै निको हुँदैछ।
अनि खालि सिरिङ सिरिङ हुने, चिसो हुने, अनि एक घुमी पनि सुत्नै मन लाग्दैन कहिलेकाहीँ। अब हिजो बेलुका त्यस्तै भयो। अनि यहाँ पास्टर बुवाहरू आउनुहुन्थ्यो सङ्गति बस्न घरमा, अनि प्रार्थना घरेलु सङ्गति हाम्रो घरमा हुँदा, अनि म चाहिँ जहिले पनि त्यो नसा धेरै लागेर औषधि चाँडै खान पर्ने, अनि घरमा पल्टे पल्टै हुन्थेँ।